हेलो गाइज, नमस्ते, गुड मर्निङ, ज्वजलपा। उहाँ चाहिँ मेरो पतिदेव। आज चाहिँ हाम्रो के हो?
के हो, के हो?
आज चाहिँ हाम्रो एनिभर्सरी हो। हामीले बिहा गरेको कति वर्ष भयो बुढा, भनिदेऊ त ल।
3 वर्ष भयो।
3 वर्ष। अनि 12 वर्षको छोरी छ भने चाहिँ कति वर्ष होला, आफै नै क्यालकुलेसन गर्नुहोस् है साथीहरू। आज चाहिँ हाम्रो एनिभर्सरी हो। अनि हामी सबैले छुट्टी लिएको थियो, नानीको चाहिँ छुट्टी नै थियो, अनि सुरज र मैले चाहिँ छुट्टी लिएको। आज चाहिँ हामी बिहा गरेको कति वर्ष भयो बुढा? ल, बिहा एनिभर्सरी बुढा। हाम्रो बिहा गरेको चाहिँ ठ्याक्कै 13 वर्ष पुरा भएर 14 आजबाट रनिङ भयो। हामी चाहिँ भेट भएको कति भयो? भेट भएको चाहिँ हाम्रो लभ परेको चाहिँ 1 वर्ष हो, 1 वर्ष होइन बुढा? अनि आज चाहिँ हाम्रो एनिभर्सरी। एनिभर्सरीमा चाहिँ अब विदेशमा भए पनि सानो यस्तो गरेर मनाउँ कि भनेर हामी चाहिँ मन्दिर जान लाग्यो। मैले चाहिँ यस्तो कुर्ता लगाएँ। मैले चाहिँ उसलाई दिएको गिफ्ट हो यो चाहिँ। मैले उसलाई चाहिँ टी सर्ट ल्याइदिएको थिएँ, अनि अर्को गिफ्ट पनि दिएको छु, एकदम सरप्राइज गिफ्ट छ उसलाई एकदम। हामीले चाहिँ यस्तो गिफ्ट दियौँ कि यसपालि चाहिँ एकदम निडेड निडेड कुराहरू, मलाई नि निड कुरा उसले दियो, अनि उसलाई नि यो टी सर्ट मलाई चाहिँ मन पऱ्यो, उसलाई निड थिएन तर मलाई मन परेर दिए उसलाई। अनि अर्को चाहिँ उसलाई एकदम निड कुरा दिइदिएँ मैले, होइन, सेजन र मैले भएर। अब हामी चाहिँ सानो उसले हिजै बेलुका ल्याएर राखेको थियो कि ह्याप्पी म्यारिज एनिभर्सरी मम्मी मामी भनेर यसो केक ल्याएको थियो उसले हिजै। तर मैले चाहिँ नानी सुतेको छ, उस नगर्ने भनेर आज चाहिँ बिहान काट्ने, मन्दिर जाने बेलामा भनेर काट्नु लाग्यो। अब चाहिँ हामी केक काट्छौँ है गाइज, ल हेर्नुहोस् है। उसले चाहिँ क्यान्डल आज नफुक्ने भनेर अनि यत्तिकै काट्ने विचार गरेको छौँ होइन। ल, अब चाहिँ हामी केक काट्दैछौँ। ह्याप्पी एनिभर्सरी बुढा।
Happy anniversary.
मैले चाहिँ उसलाई अर्को गिफ्ट पनि दिएको छु कि यहाँ छ, लुकाएर राखेको छु कि। गिफ्ट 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 न झुन्ड्याएको गिफ्ट मात्रै। ल ल ल ल ल, केक काटौँ है, ल केक काटौँ। ल, ह्याप्पी एनिभर्सरी बुढा।
Happy anniversary.
अर्को चाहिँ म भगवान्लाई चढाउँछु। ल त्यसो भए। हामी पितृहरूलाई अनि सबै भगवान्हरूलाई चढाउनु पर्छ नि त, म चढाएर आउँछु है। सुरज र सेजन यहाँ बोलिरहेको छ, सेजनले नि भन्छ कि भन्न त अहिले। म चाहिँ यता बाहिर पनि चढाउँछु क्या, मलाई पितृलाई चढाउनु पर्छ भन्छ नि त, त्यही भएर मलाई चाहिँ जे गर्दा पनि चढाउनु पर्छ कि फर्स्टमा। ल सेजनलाई कस्तो कालो आएको है। ल। Thank you so much. यसरी भिडियोमा आज फोटो खिच भिडियो गरेर सपोर्ट गरिदिएको मेरो छोरीलाई धेरै धेरै धन्यवाद। ल अब हामी चाहिँ केक यहीँ केक काट्ने खाने सबै गर्छौँ है। खास हामी केकको एउटा फोटो खिच्नुपर्ने थियो। मेरो चाहिँ यो कुर्ता कस्तो दिएको छ? यो गिफ्ट फर कल्पना श्रेष्ठ पहिले पठाइदिएको थियो, आज चाहिँ मैले लगाएको है। ल काट न अलिकति। हाम्रो चाहिँ फर्स्टमा मैले खान पाउँछु भन्ने सोचेको थिएँ तर पाएन। Thank you. मलाई चाहिँ जापानको केक एकदम मनपर्छ। त्यो माथि चक्लेटी केक चाहिँ हामी चाहिँ यति धेरै झगडा गर्छौँ तर माया पनि हाम्रो यति धेरै छ कि कुरै नगरौँ कि। माया त फुडी फुडी अझ अब 14 वर्ष के सय सातौँ जुनी उनीसँग बिताउन पाऊँ भन्ने चाहन्छु। तर बुढाले चाहन्छै चाहनु, बुढाले पनि चाहनु पऱ्यो नि, मैले मात्रै चाहेर भएन। के के हो सेजन, कस्तो देखेको छ मेरो लुक्स आज यस्तो? यो गिफ्ट चाहिँ उसले अस्तिको वर्ष दिए है मलाई। यो मगरसूत्र, यो चाहिँ सुनको अस्तिको वर्ष दिए हो। कुर्ता दिदीले दिएको, म चाहिँ मेरो आमाबाले दिनुभएको, यिनलाई चाहिँ यिनको आमाबाले दिएको। यता सेजनले, सेजन यता बोल न ल, ल्याउनु यता। ल्याउ। सेजनको चाहिँ आज आउटफिट यस्तो छ, यी हेर्नुहोस् गाइज, यस्तो तरिकाले लगाएकी छिन् आज। कस्तो उस आएको छ क्या, ब्लड आएको हेर न, राम्रो किन हो? हामी चाहिँ आमा छोरी यस्तो दिएको छ आज। म चाहिँ न्युड मेकअप गर्छु नि त, त्यो झन् काली देखिन्छु जस्तो लाग्छ हौ। हेर्नु मेरो के लाग्यो?
केक।
केक। ल गाइज, अब हामी निस्किने बेलामा भिडियो गर्छु। एकचोटि यता मेरो फुल फुल लुक्स देखाइदेऊ।
14 वर्ष भइसक्यो बिहा गरेको। अब म कति वर्ष भयो, मान्छेले चाहिँ कति वर्ष तिमी चाहिँ बल्ल 24, 27, 28 होला भन्छ, तर अब आफैले क्यालकुलेट गर्नु होला। Thank you, bye bye. हामी चाहिँ यसरी अब जानलाई रेडी भएको छौँ। सेजन गाडी भएको ठाउँमा जान अलिकति टाइम लाग्छ क्या हाम्रो, त्यही भएर हो। यता ड्याडी चाहिँ हामी तिनजना तिनतिर लखर लखर परेर हिँडिरहेको छौँ। म चाहिँ यता छु। सेजन, hold the camera. मेरो चाहिँ यस्तो छ हाम्रो घरको कुर्ता। मलाई यस्तो सजिलो लागेको, अस्ति लगाएको थिएँ नि त। अनि अन्त गाडी लिन जाने ठाउँ एकदम टाढा अरे हिँड्नुपर्छ। सुरज श्रेष्ठ उहाँ पुगिसक्नु भयो। म चाहिँ यहीँ रेडी भएर क्या हिँड्दैछु। खुट्टा दुखिसक्यो अस्तिको खुट्टा आज दुखिरहेको छ, त्यही पनि पेटमा आउँछु। के अरे
Beauty is painful.
Beauty is very very painful. मेरो अङ्ग्रेजी पनि गयो, न निहोङ्गो आउँछ न नेपाली लेख्न आउँछ। हे भगवान्, म कुन देश गएर बस्छु होला? म चाहिँ अब गुफाभित्र गएर बस्नु ठिक हुन्छ जस्तो लाग्छ मलाई। र अब हामी चाहिँ मन्दिर गएको। ए, रबिता पनि जाँदैछ साँच्चै। रबिता आएपछि भेट भएपछि देखाउँछु ल। Okay, bye. Hello guys, हामी चाहिँ आएर यहाँ के अरे सुरजजीलाई कुर्दा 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 दिक्क लागिसक्यो। मैले टिकटक भिडियो बनाउनु भन्दा भन्दा सेजन पनि कुर्लिसक्यो। म त अब रुन मात्रै सकेको छैन, कोहीले मेरो भिडियो बनाइदिन्न, म त रुन्छु अब। हामी चाहिँ यही कुरिरहेको छ सुरज सरलाई। यस्तो मलाई त कस्तो नराम्रो देख्यो भन्छ सेजनले। यस्तो देखेको मेरो यो अरूको घर हो, जान त पाउँदैन होला। हावा के जापानमा यस्तो हावा आउँछ कि साथीहरू हेर्नुहोस्, के गतिलो गरेर कपाल बनाएर आएँ, फुर्र उडाएर भ्याइदिन्छ। अब सुरज आउनुहुन्छ, यता सेजन पनि छिन्, मेरो छोरी अलि यता आऊ त, घामले झन् टल्किछिन्, टिलिक्कै परिछिन्। हामीले बिहा गरेको त 14 वर्ष भयो, मेरो छोरी त कति सानी देखिनी, टुक्लुकी देखिन्छ।
ऊ त्यो होइन,
त्यो चिसो हो कि छ्या, ज्याकेट लाउनु बिर्स्यो कि।
ऊ ड्याडीले फोन गर्नु।
हेलो गाइज, अब बाई। अब चाहिँ म मन्दिर गएपछि नै देखाउँछु होला, किनभने अब ड्याडी सानोले फोन गरिसक्नु भयो। Bye bye. Hello guys, अब हामी चाहिँ गाडीमा बसिसकेको छौँ। सेजन चाहिँ पछाडि बस्छ, जहिले अगाडि आऊ भन्दा मान्दैन, अगाडि बस्ने, ऊ पछाडि चाहिँ आफ्नै धुनमा बस्छ। अनि ड्याडीले मोबाइल, ए ड्याडीले गाडी चलाउँदैछ, म चाहिँ भिडियो बनाउँदैछु। अब हामी रबितालाई लिन जाँदैछौँ। ऊ आज भाइको चाहिँ छुट्टी मिलेन नि त, त्यही भएर सधैँ अब हरेक फेस्टिभल हरेक उसमा चाहिँ छुट्टी मिल्दैन नि त सबैको, अनि उसको मिलेन। अनि हामी चाहिँ उसलाई रिसिभ गर्न जाँदैछौँ बुहारीलाई। अनि त्यसपछि हामी सँगै भेट भएर मन्दिर जान्छौँ। हाम्रो रुमबाट उसको घर चाहिँ जम्मा 10-15 मिनट लाग्छ होला गाडीमा, तर ट्रेनमा चाहिँ टाइम लाग्छ। ए हो, मेरो चाहिँ आज कपाल एकदम हिजो मैले ट्रिटमेन्ट गरेको भएर अलिक राम्रो भएको छ। यस्तो गरेको छु है, यस्तो लास्टै तातो भयो कि, तातो गर्मी। अनि मन्दिर नि चाहिँ खै त्यहाँको मन्दिर चाहिँ कस्तो भने बिहान 8 बजे खुलेर कति कति बजे, 1 बजे बन्द है, 1 बजे बन्द। अनि त्यसपछि फेरि कति 4, 4:30 बजेपछि फेरि खुल्ला, त्यस्तो के रहेछ कि त्यहाँको रुल्स। त्यो भएर बरु त्यस्तो ढिलो जानुभन्दा चाँडै गएर चाँडै फर्केर घरमै खानासाना खाने भनेर हामीले त्यस्तो प्लान गऱ्यौँ र हामी निस्केको छौँ। हामी जान्छौँ। अनि त्यसपछि त्यहाँबाट फर्किएर घर आएर चट्ट खानेकुराहरू बनाएर भेराइटीहरू बनाएर खान्छौँ हामीले। आजको हाम्रो त्यही हो प्लान। खासै घुम्ने सुम्ने केही छैन, अस्ति घुमेर थाकेको छ नि त। प्रायः हामी आजभोलि बेलुका बेलुकातिर घुम्ने यताउति गरेर आएको छ नि त, अनि त्यही भएर जाँदैनौँ होला, हामी घरमै बस्छौँ कि भनेको छ। अब हेरौँ के हुन्छ। त सरिताले पनि कस्तोको जाउँ कार्ड बनाउँ के के भनिरहेको छ, हेरौँ के हुन्छ। फेरि गयो भोलि काम हुन्छ नि, आज थकाइ लाग्छ नि त हिँड्दा हिँड्दा, त्यही भएर हो साथीहरू। अब हेरौँ कस्तो हुन्छ। अनि मेरो बुढाले के भन्न चाहन्छु बुढाजी? हेलो सुरज श्रेष्ठ, मेरो भ्लगमा
केही भन्न चाहदिनँ।
मेरो च्यानलमालाई सब्सक्राइब गर्दै भन्देऊ न, धेरै छैन,
सबैजनाले अलि माया गरिदिनु पर्यो। भर्खर भर्खर स्टार्ट गर्दैछ, यसो स्टार्टिङ फेजमा अलिकति माया देखाइदिनु होला सबैले।
जानेको पनि छैन क्या है, त्यही भएर नि हो। हजुर, हामी चाहिँ डेली भ्लग बनाउन चाहिँ सक्दैनौँ, किनभने अब जापान जस्तो ठाउँमा काम गर्नुपर्छ, बिजी हुन्छ नि त। अब एक दिन बिदा हुन्छ, त्यही पनि उनीहरूको र मेरो बिदा सँगै हुँदैन, अनि त्यही भएर पनि त्यस्तो बनाउने चाहिँ हुँदैन। भएको बेलामा चाहिँ मेरो भिडियो अपलोड गरेको बेलामा चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला गाइज प्लिज। यति भन्दैछु म। मलाई चाहिँ आज कस्तो कस्तो देखेको छ कमेन्ट गर्नुहोस्, तर मलाई चाहिँ राम्रै देखेको जस्तो मलाई फिल भएको छ होइन। ठिकै छ। अब यतिको अब बुढेसकाल लगाइसक्यो नि त, 30-35 कटिसकेपछि त हामी के भयौँ, बुढेसकाल लगाइसक्यौँ कि कसो बुढा?
बिहा गरेको 14 वर्ष भइसक्यो यिनीसँग म। आज चाहिँ आजको दिन चाहिँ मलाई अलिअलि यहाँ सम्झियो भने कस्तो हुन्छ नि, म हाम्रो पालामा कस्तो थियो भने त्यस्तो त्यो अहिलेको जस्तो मेकअप गर्नको लागि राति नै 2 बजे 1 बजे उठेर जानुपर्ने थिएन हाम्रोमा चट्ट। जस्ट मेरो पालोमा चाहिँ मेकअप गर्ने दिदी चाहिँ घरै आइदिनु भएको थियो होइन, त्यतिको फेसिलिटी चाहिँ थियो। त्यति बुढी पनि होइन कि म होइन, जति तपाईँले छोरी ठुलो हो नि त, छोरी ठुलो भएको हुनाले कति एज कति एज भनेर हुन्छ नि त। जस मलाई मेरो पालामा चाहिँ पार्लरमा चाहिँ के आएर मेकअप पार्लरको दिदी आएर चाहिँ मेकअप गरिदिनु भएको थियो। तर म कस्तो थियो नि, म फेरि कस्तो होला कस्तो होला मेकअप काली थिएँ नि त, अनि काली भन्दा अहिले पनि काली नै छु स्टिल, बट कस्तो भने मेरो इङ्ग्लिस सुन्दा मेरो बुढा र छोरी हाँसिरहेको छ पछाडि होइन। कस्तो भने अनि मलाई सुहाउँदैन सुहाउँदैन, मैले खासै मेकअपै गर्थेन नि त, अनि सुहाउँदैन होला सुहाउँदैन होला भएको थियो नि त। अनि गरेँ त खै कस्तो दियो त बुढाले हो भन्नुपर्ने है, मलाई कस्तो दिएको त दुलै बेलामा भनेको बुढा आया अब महाकाली देखेको थिएँ अरे।
महाकाली देखि।
हाम्रो पालामा चाहिँ यहाँ टिक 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 लाउने थियो, तर मैले चाहिँ लाइनँ, मलाई चाहिँ किन सुहाउँदैन जस्तो फिल भयो अनि लाइनँ होइन। अनि जस्तो राम्रै दिएको थियो, अनि बिहामा राम्रै दिएको थियो। अनि यिनी चाहिँ म रोइरहेको रोइरहेको, म धेरै म ल परे पनि बिहाको दिनमा चाहिँ एकदम रोएको थियो नि त। अनि बुढा पनि बिचरा म रोएको देखेर रोइरहेको थियो होइन, मेरो आमा रोएको देखेर यिनीलाई पनि एकदम रुन मन लाग्यो अरे कि, अनि यिनी पनि रोइरहेको थियो नि त, रोइरहेको थियो है। अनि कस्तो त्यो सम्झिँदा चाहिँ रमाइलो लाग्छ अहिले चाहिँ त्यो बिहा। अब हाम्रो पालामा सिडीको चलन थियो नि त, त्यो खास हाम्रो भिडियो चाहिँ हामीले सेभ गरेर के गरेर राख्नुपर्ने। अब नेपाल जाँदा चाहिँ त्यो गर्ने भन्छ, जहिले अब नेपाल गएको नै उता घुम्ने टेन्सनहरू हुन्छ, यताउता हुँदा हुँदै के हुन्छ बिर्सिन्छ कि। तर अब जाँदा नेक्स्ट टाइम जाँदा चाहिँ त्यो गर्ने विचार गरेको छौँ हामीले होइन। होइन हाम्रो सिडी के सिडीको चलन थियो नि त हाम्रो पालामा, हो सिडीको पालाको हो क्या हामी चाहिँ।
होइन।
अहिलेको जस्तो ब्लुटुथ अनि के अरे समथिङ समथिङ के ब्लुटुथ अनि मेमोरी कार्ड त्यस्तोवाला होइन, हामी चाहिँ अब सिडीको पालाको थियो, अनि सिडीमै बनाएको थियो नि त। त्यही भएर यो सम्झिँदा चाहिँ रमाइलो लाग्छ। अनि म यिनको घरमा, हाम्रो चाहिँ घर र माइत चाहिँ मेरो घर र माइत नजिक हो नि त। अनि म रोएको रोइरहेको यिनको घर पुगिसकेको छु। मेरो त मेकअप पुस्नु राम्रोसँग मेकअप मिलाउनै पाएको छैन, म त घर आइसक्यो। ए रुँदा रुँदा म फेरि रुन्छु, यति रोएँ कि कुरै नगर बुढा होइन। यिनी पनि स्याड स्याड त भयो, अब बुढा के अरे दुलै लान पाउँदा के स्याड हुनु होइन, त्यति त्यो पनि मन परेको मान्छेसँग बिहा गर्न पाउँदा के कसो के कसो के हो यस्तो के मन परेर मन नपरी बिहा गरेको हो क्या तिमीले?
होइन।
छि यस्तो फोहोरी जस्तै जापानिजहरू जस्तै क्या, यस्तो नाक कटाउनु, जापानी कति धेरै ट्रेनमा देख्छौँ क्या, यस्तो नाक कटाउने यस्तो खाने, यिनी पनि त्यसमै पर्छन् कि क्या हो? कति धेरै हुन्छ कि होइन नानी, हो कि नै भन त? ए फेरि लाटी यस्तो पल्टिन्छु फेरि लाटी। अब हामी चाहिँ अब बुहारीको रुम पनि आउनु लाग्यो, कति टाइम लाग्छ अब? 8 मिनट रहेछ। सुपाहरू केही छैन के, हामी कृष्ण मन्दिर जाने हो नि त, अनि कृष्ण भगवान्लाई चाहिँ दही मनपर्छ अनि सेजन हिजै भनेको थिएँ नि त, त्यो दही लिएर जाने कि भनेको। अब खै सुपाहरूमा रोक्नुपर्ने, पसलहरूमा रोक्नु पायो हुन्थ्यो नि। भिडियो बनाउँछु, खासै भिडियो चाहिँ आउँदैन, अनि कस्तो बनाउनै मन नलाग्ने कि, त्यही पनि टाइम हुँदा बनाइहाल्छु है। यस्तो लाइक कमेन्ट अनि सब्सक्राइब अनि सबैले हेरिदिनु होला होइन। हामी चाहिँ जापानमा यस्तो हुन्छ, जापानको लाइफ कस्तो छ भन्ने कुरा देखाउँछु म होइन। गाह्रो छ कि जापानमा स्ट्रगल गर्नु त गाह्रो छ नि। 6 दिन काम गऱ्यो अनि एक दिन हुन्छ, एक दिनमा अनि यता गर्दा उता गर्दा टाइम यतिकै जान्छ है। जस्तो काम त्यस्तै छ यहाँको महँगी पैसा सबै कुरा होइन। अब अस्ट्रेलिया अमेरिका जस्तो छैन नि त, जापानमा त अलिक गाह्रो छ नि त सबैलाई होइन।
अस्ट्रेलियामा के हुन्छ र, बुढा पोल्छ क्या?
अस्ट्रेलियामा सबैले अस्ट्रेलियाको पैसा बढ्छ नि त, नेपाल पठाउँदा हाम्रो के हुन्छ 1 लाख पठाउनु पर्ने 1 लाख 6 हजार 7 हजार पठाउनु पर्छ नि त। अनि त्यस्तो भएपछि त घटेन त। अनि त्यही भन्न खोजेको। तर होइन आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो ठाउँमा आफूलाई प्रब्लम होला होइन। अब अस्ट्रेलियामा कमाउनेले अस्ट्रेलियामा को बारेमा अब यस्तो होला उस्तो होला भन्नु उहाँ नि महँगै होला। अब हामीलाई यहाँ बस्दा चाहिँ हामीले चाहिँ के सोच्छौँ भने उहाँको मान्छेहरू त यस्तो उस्तो भनेर सोचिरहेको हुन्छ नि त। हुन त अब सबैको ठाउँमा आफ्नो आफ्नै होला है। अब त्यो चाहिँ भन्ने कुरा नै हो। अब दुःख चाहिँ गर्नैपर्छ, जहाँ गए नेपालमा गए पनि दुःखै गर्नुपर्छ, यहाँ बस्यो भने त्यो सबै ठाउँमा गर्नैपर्छ है। अब चाहिँ हामी आज चाहिँ त्यस्तो कुरा सम्झिनँ, हाम्रो चाहिँ के हो एनिभर्सरी हो, हामी चाहिँ एनिभर्सरी इन्जोय गर्न हिँडेको। अब बुहारी नानीको रुम पनि आउन लाग्यो, अब तिनी आउँछिन् अनि तिनीलाई हामीले रिसिभ गरेर तिनलाई पनि लिएर हामी मन्दिरतर्फ जान्छौँ। हामी मन्दिर चाहिँ अस्ति नै एकचोटि नेपालबाट आएपछि चाहिँ गएको थियो सुरज र म मात्रै, नानी चाहिँ गएको, नानी चाहिँ गएको छैन, नानी चाहिँ एकचोटि गएको छैन त्यो मन्दिर। म र सुरज चाहिँ पहिला नै हामी जाने जाने भनेको थियो, अनि त्यसपछि जाउँ न त भनेर अस्ति नै 2 वर्ष अगाडि नै होला सायद हामी गएको। के हो बजल त बिचमा बसेको कुचो लगाएको त यस्तो नगर न बज्यो आमा, दामी हुन्छ। हामी खै सुपाहरूमा यसो रोकिदियो, दही लान्थेँ मैले, दही र के फलफुल लाने, के लानु पाउँछ पाउन्न है, के हो नि यो त्यो चाहिँ थाहा भएन। अब लाने के भनेको अब यतिकै खाली हात के जानु भनेर मैले दियो बत्तीहरू त हालेको छु। गर्मी क्या।
ल अब चाहिँ मैले भिडियो चाहिँ सायद मन्दिरमा गएपछि नै देखाउँछु होला है। Okay bye guys.
म त
छ्या रविता त हो कस्तो दुब्लाएको भयो तिमी त, लास्टै दुब्लाएको होइन, दुब्लो देख्छ।
छ्या कति मोटो देखेछ है यहाँ। अहिले नगर्नु कि एकछिन अहिले पछि गर्नु होला।
अब हामी चाहिँ मन्दिर जाँदैछौँ यहाँ सामान किनेर। भगवान्लाई के मनपर्छ, दही दुधहरू भनेर कृष्ण मन्दिरमा जाँदा हामीले चाहिँ सुभाषलाई मिस गऱ्यौँ।
भगवान् आइसक्रिम चिप्स।
सुभाषको आज काम भएर आएन, हामी त्यसै टिल्के घाममा टिल्किँदै हिँड्यौँ।
कस्तो टल्के अब अहिले नगर्नु कि त्यस्तो होइन नि।
हामी चाहिँ अब मन्दिरतिर प्रस्थान।
तपाईँ त सेजन के एउटै कपडा अट्छ नि त है।
अहिले त
तर म यिनको कपडा कहिले लगाउँदिनँ।
जापानको कृष्ण मन्दिर कस्तो हो यस्तो त्यो नि घर जस्तै कि।
भलक सुरु भयो, भलक सुरु भयो।
ल मेरो खिचिदिनु
जान्दै अहिले बन्द हुने बेला हुन्छ।
क्यामेरा लैजानु मिल्दैन।
मिल्छ।
खिच्दिने। मैले जुत्ता खोल्नु परेन।
कस्तो राम्रो बनाएर रहेछ।
चाहिँ यो सुभाष ल्याइदिएको त नेपालबाट।
ए अँ
Breakfast is 700, 800, 1500.
मेरो यताबाट मन्दिर आएर यसो गरिसक्यौँ। एकछिन यहाँ बसेको छौँ, यहाँ बसेर हामी एकछिनमा निस्किन्छौँ, प्रसादहरू खाएर निस्किन्छौँ।
कृष्ण हरे कृष्ण कृष्ण कृष्ण।
हामी चाहिँ पूजा गरेर निस्किसक्यौँ यहाँ। हरे कृष्ण।
भन्दा भन्दा त कस्तो भएको भए त्यो मुखमै त्यही झुन्डी जस्तो भयो।
अँ के छ उसो नि है, के अरे पूजा गर्न मन लाग्छ जस्तो नि है।
विवेकको त भ्याउँदैन नभएको हाम्रो ठ्याक्कै।
मेरो चाहिँ ढिलो भयो कि म सुरुमा कन्फ्युज भयो नि त। अहिले चाहिँ हामी प्रसाद खाँदैछौँ यहाँ।
हाम्रो कम्प्लिट भइसक्यो।
अहिले
मम्मी त अझै गर्दै कि हरे कृष्ण।
मन्दिर बन्द भइसक्यो। अब हामी चाहिँ यहाँ प्रसादी खाँदैछ। यस्तो हुँदो रहेछ यहाँको प्रसादी। यो राम्रै होला है, गुलियो रहेछ।
अँ मिठो अहिले खानु होइन, खान्छु म अहिले, केही नै हुन्न, अलिकति खाना त।
हो सुबास लगाइदिनुहुन्छ त प्रसाद। ल एनिभर्सरीमा मन्दिर आइयो होइन, मोटा र पक्ला।
प्रसाद पनि खाइयो, अब घरतिर गइयो।
अँ ल त त्यसो
अब
अब घरतिर गयो।
यहाँ चम्चा दिनुपर्ने कि प्लास्टिक है।
दिन्छ क्या।
यस्तो नि त दुइटा यस्तो छ, फक्लक फक्लक हो नि त।
खाइसक्यो कि मैले मेरोमा
के हो खाएको यो?
मिठो के बनाएको रहेछ क्या, मिठो रहेछ।
दुध र उस हो के, बनानाको जस्तो हो के।
दही पनि हालेको छ।
मैले
भाइ भाइ सबै हालेछ।
खाएको के यो।
अनि सबैले
खाहु होइन खाछु भने के खाहु भनेको
म जाउँ ल।
काहु
राम्रो
के पो मेरो नेपालीले मैले जाति धेरै बोलेको।
कता गाडी?
उयो मेरो फोन खै?
I don't know.
यही
ए
त्यो कस्तो कफी कसलाई किनेको र?
प्रसाद तिमीलाई
त्यो त्यस्तो कफी के निलो नलाउनेलाई दिनु किनेको कि?
तिमीले ब्ल्याक कफी खान्थ्यो भने म लिँदै थियो, अब गुलियो लिन्छ भने नलिदिएको झन्। यस्तो हो कि माया गर्नु त बेकार छ, छोडिदियो म आफै खान्छु।
यसमा अब चिनी र अलिकति घरमा गएर दुध हाल्यो।
ल अब बाँकी चाहिँ अहिले मैले देखाउँदैछु। हामी चाहिँ आज फर्स्ट टाइम कस्तो आएर कार्ड बनाउँदैछौँ होइन। फर्स्ट टाइम आएको भएर एकदम कन्फ्युजन भएको हो कि सबैजना यता।
थाहा छैन नि त अब कसरी हुन्छ के हुन्छ। मेरो नि बनाइदियो नि ड्याडी है। सरितासँग आफूले चाहिँ एकजना सरिता रबिताहरू उहाँ छ तिनीहरू। अलि ढिलै भयो भने हाम्रो कस्तोको कार्ड बनायो 8 बजे 7:30 बजे आएर पनि। याहु भन्दन कार्ड बनाउन सजिलो छ, आउनुहोस् है। कार्ड बनाउन खासै गाह्रो छैन, एकछिनमै हुन्छ, कार्ड भइहाल्यो है। याहु अब हामी सपिङ गर्न जाँदैछौँ। यहाँ यस मेरो भ्लगमा बुहारीले हाई गरिदेऊ,
आज सुरज अङ्कललाई
खै कहाँ गयो तिनीहरू?
हाई गरिदेऊ, खै हाई गरेँ खै।
ट्रली लिन गएको
कताबाट?
त्यहाँबाट उता आउँछ, चारमा गयो कि तल गयो?
ए कस्तो राम्रो ब्याग। ल हामीले अब सपिङ गरेर देखाउँछौँ सबै।
यता यता यता।
ल मेरो साथी पनि आज ठुस्स रिसाउँदै रिसाउँदै भए पनि कस्तोको आएर सपिङ गर्दैछ यहाँ।
एयरपोर्ट हेर्नु त
कस्तो लागिरहेछ फर्स्ट टाइम कस्तोको आउँदा? यहाँ चाहिँ एयरपोर्ट हेर्दैछ यिनीहरूले, किन्ने चाहिँ होइन कि फेरि।
डिस्काउन्ट।
यहाँ त यस्तो सामानहरू रहेछ, जाउँ बुवा हामी।
जुमल तल जाऊँ भनेको थियो, त्यही भएर
अँ है यहाँ त उस रहेछ कि। यहाँ रविता एकछिन
ब्राइटनेस बढाउनु कि। यता रहेछ नि त यो अम्बिका।
हेर्नुहोस्, यहाँ यत्रो सामान, पैसा फ्याँक तमासा देख खै।
यहाँ अर्कै रहेछ।
अँ त्यही हो, कस्तोकोमा हेर्नुहोस् सामानहरू टन्नै छ। मेरो बुढा त ढल्न लागिसक्यो सामान किनेको देखेर।
पिज्जा चाहिँ कता खाने?